दर्शकवृन्द, अधिवक्ता, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि यहाँ भिडले प्रहार गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ ठुलो भिडले, ठुलो मात्रा पुलिस पनि आएको छ।
तपाईँले लेखेको चाहिँ नि सही गरेको कागजै नभई सफ्टवेयर भनेको स्क्यानिङ गरेर ल्याउँछ, बाहिरबाट स्क्याम गरेर ल्याएका हुन्थ्यो। हामीलाई ओरिजिनल प्रमाण चाहिन्छ। विदाउट प्रमाण we can not to say anything.
भनेपछि ओरिजिनल प्रमाण चाहिँ केही पनि भेटिएन भन्न खोज्नु भयो।
ओरिजिनल प्रमाण सरकारले पेसै गर्न सकेको छैन, छँदै छैन त। रवि लामिछाने जुन बेला सहकारीमा के अरे गोर्खा मिडियामा गएको छैन, त्योभन्दा अगाडि नै उसको सही छ भनेर मान्नुहुन्छ तपाईँ? तपाईँ त्यो संस्थामै नजाँदै तपाईँले पहिले सही गर्नुहुन्छ?
बहसमा बडा गर्मागर्मी बहसहरू भए। हिजो कास्कीमा यही विषय सहकारी ठगी भनेर उठान गरियो। आज यही विषयलाई काठमाडौँमा मुलुकी ऐन, मुलुकी संहिता बमोजिमको, अपराध संहिता बमोजिमको ठगी भनेर ल्याइयो। विशेष ऐन छ भने यस्तो व्यवस्था लाग्दैन भन्ने सर्वोच्च अदालतका तमाम नजिर पेश भए। तेस्रो कुरा के भयो भने डक्ट्रिन अफ पोइजनस ट्री, विष रोपेर अमृत फल्दैन, यसको स्टार्टिङ नै गलत छ भन्ने कुरा भयो। चौथो कुरा हदम्याद छैन, जहिले पाए तहिले मुद्दा चलाउन पाइँदैन भन्ने कुरा आयो।
हदम्याद नाघिसक्यो।
पाँचौँ कुरा, हिजो यो राज्य व्यवस्थाले नै उहाँ निर्दोष भनेर भनिराखेको आज दोषी कसरी हुन्छ, हिजोको कानुन आजको कानुन एउटै छ भन्ने कुरा आए।
भनेपछि अब रवि लामिछाने छुट्छन् आज।
छुट्नुहुन्छ अब अन्यथा नलिनुहोस्। अहिले अदालतमा माथि आदेश तयार हुँदैछ। हाम्रो आशा छ उहाँ छुट्नुहुन्छ, न्यायमूर्तिले चाहिँ नि उहाँलाई न्याय दिनुहुन्छ। सम्मानित अदालतप्रति हाम्रो आदर छ।
हामी त न्यायमूर्तिको भरोसामा छौँ त। न्यायमूर्ति त यिनले दमन गर्नु भएन, न्यायमूर्ति नै स्वतन्त्र भएन फैसला दिनु पर्यो। हाम्रो भनाइ त्यही हो। रविले यति ठगेर भ्रष्टाचार गरे हामी पागल छौँ रविको सपोर्ट गर्ने।
सामूहिक अपराध र सङ्गठित अपराधमा फरक के हुन्छ, सङ्गठित अपराध लाउन मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा पनि व्यापक बहस भयो। यसको जवाफी बहस चाहिँ उताबाट आए पनि र मागदाबी के भयो भने यो विषय धरौटी माग गर्नुपर्ने अवस्था पनि छैन। पोखराको विषयमा सम्पत्ति शुद्धिकरणदेखि लिएर चाहिँ 30 करोडसम्मको बिगो थियो, यो मुद्दामा त्यत्रो बिगो छैन। 5 करोड चान्चुनको बिगो छ। बिगो फेरि रवि लामिछाने चाहिँ त्यसको सहकारी को रकम आएका समयमा गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा जम्मा 90 लाखभन्दा अरू पैसा आएको पनि देखिएन। त्यसो भएकाले आफू नआएका बेलामा, आफू प्रबन्ध निर्देशक नभएका बेलाको पैसाको दायित्व हुँदैन। त्यसोलाई एकछिनका लागि 90 लाखैलाई मान्ने हो भने पनि यो त ठुलो चिज भएन। हिजो पोखरामा 30 करोडको बिगो थियो। त्यसैले यो चिज भनेको चाहिँ सामान्यभन्दा सामान्य साधारण तारिक अथवा पछि बोलाएका बखतमा उपस्थित हुने गरिकन गर्नुपर्छ भन्नेदेखि लिएर सङ्गठित अपराधका मूलभूत तत्त्वहरू के के हुन्छन्, अन्तर्राष्ट्रिय अभ्यास के छ, हाम्रो देशको कानुनले के भन्छ र हामीले कसरी अनुसरण गरिरहेका छौँ, यो मुद्दामा लाग्छ कि लाग्दैन भन्ने तर्फ बहस भएरै भयो। सरकारी वकिलका तर्फबाट जवाब दिँदाखेरि चेकमा साइन गरेको विषय गोर्खा मिडियामा चेकमा साइन गरिसके पश्चात दायित्व बोध हुनुपर्छ भन्ने लगायतका विषयमा उहाँहरूले चाहिँ त्यसो भएकाले थुनामा राख्नुपर्छ भनेर बहस गर्नुभयो। त्यसरी नै जायरवालाका तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीका तर्फबाट उहाँहरूले दसी प्रमाण लोभ गर्न सक्नुहुन्छ उहाँ, त्यसैले उहाँलाई चाहिँ थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर चाहिँ दुवै पक्षका कानुन व्यवसायीहरूको बहस भयो। र अन्तमा रवि लामिछानेज्यूले इजलास समक्ष श्रीमानलाई मलाई 5 मिनट बोल्ने अवसर प्रदान गर्नुहोस् भन्दा इजलासबाट केही समय दिए तापनि आदेश लेख्ने समयका कारणले गर्दाखेरि छुट्याउन अनुरोध गरियो र उहाँले 1 मिनट जति बोलेर आफूले के भन्नुभयो भने इजलास बोल्नुभयो, इजलास समक्ष लिखित नजिरहरू धेरै पेश भए श्रीमान, तर म जिउँदो नजिर यहीँ छु।
रविजीले बोल्नुभयो।
विधि र प्रक्रिया मिलेन भने चाहिँ कसरी एउटा व्यक्तिको अधिकार समाप्त हुन्छ भन्ने कुरा म कुनै बेला गृहमन्त्री हुँदा म अनागरिक भएको थिएँ, मेरो विधि र प्रक्रिया मिलेको थिएन होला, त्यसैले यो मुद्दा आउँदा पनि विधि प्रक्रिया नमिल्दाखेरि यो मुद्दा पनि खारेज होस् भनेर उहाँले चाहिँ इजलासको आदेशलाई सम्मान गर्छु भनेर बिदा हुनुभयो। आजको भएको अवस्था यही हो। अब आदेश आउँछ। अरू हस्, नमस्कार, धन्यवाद। होइन,
तपाईँहरू कति आशावादी हुनुहुन्छ? धरौटीमा रिहा हुने या त फेरि साधारण तारिकमा रिहा हुने के हुन्छ?
अब 1 घन्टा पछाडि आउने आदेशलाई अहिले नै आशा र निराशाको कुरा किन गर्नुहुन्छ? यहाँ त सबै आएका उपस्थित भएका आशाका लागि हो, निराशाका लागि कोही पनि उपस्थित हुँदैन।
जस्तै एउटा छाँटकाट त तपाईँहरूले देखिसक्नु भयो होला पक्कै पनि, भित्र न्यायाधीशज्यूको पनि एउटा एक्सप्रेसन।
त्यो चाहिँ सबै कुरा देखेको छ, देखेका कुरा जति सबै बोल्न कहाँ मिल्छ र?
योभन्दा केही नभए
कति समय लाग्छ त अब निर्णय आउन?
होइन, अधिवक्ता यहाँ अब यहाँबाट छुटे पनि उहाँलाई फेरि अब बुटोल लाने कुरा भइरहेछ।
त्यो लाने भन्ने कुरो आफ्नो ठाउँमा छ। जसरी काशी जिल्ला अदालतले नजिर कायम गरेको छ, यहाँको अदालतले पनि त्यो नजिर कायम आफै हाजिर हुन जानु भन्ने श्रीमानबाट आदेश हुन सक्छ।
हजुर।
रवि लामिछानेले 65 लाखमा पोखराबाट छुट्नुभयो।
सुन्नुभयो?
अब यहाँ चाहिँ फेरि 65 लाखभन्दा बढी रकम आयो भने उहाँले कसरी तिर्नु होला भन्ने पनि छ नि एउटा क्वेसन।
आया पैसा भए त अहिले मै हालिदिन्छु, 12 लाख 15 लाख छैन त कोही होला नि त हालिदिने उसलाई। अरू उसलाई सपोर्ट गर्ने मान्छे जेलमा जान दिन जग्गा चाहिँ पनि बेचेर पनि हालिनु गएको के कुरा गर्छौ?
तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ?
तयार छौँ। रविलाई माथि छैन बिचरा, नभए पनि कोही न कोही त हामीमा रविले अन्याय भयो त तिमीलाई अहिले अन्याय भयो रविले माथि म जग्गा जमिन बेचेर हालमेन्टमा हाल्नलाई तयार छु। के कुरा गर्छौ?
जग्गा जमिन बेचेर पनि
बेचेर पनि ल्याउनु पऱ्यो नि राम्रो मान्छेलाई। यो सरकारलाई म हात जोड्छु, म यति भन्न चाहन्छु, यो सरकार भीमराज जस्ता पढेलेखा मान्छे तपाईँले साहेब लगाइदिनु भयो केबी बा, माधव नेपाल जस्ता साहेब लगाइदिनु भयो केबी बा, एमाले भने तपाईँको गोजीमा रहेछ, तपाईँलाई कुर्सी चाहियो, यही माध्यम मिडियमद्वारा बोल्छु, तपाईँलाई कुर्सी चाहियो। अनि शेरबहादुर देउवालाई, शेरबहादुर देउवाले आफ्नो श्रीमती बचाउनु थियो, गृहमन्त्री भाउजू बचाउनु थियो, आफ्नो सहकारी पीडित बचाउनु थियो, उहिले गगन थापाले आफ्नो सहकारी पीडित लुगाउनु थियो, अनि बचाउनु थियो। त्यही भएर केबी बा तपाईँलाई सरकार चाहियो हो, तपाईँले अलिअलि गर्दा गर्दै आफ्नै एमाले मान्छे पनि तपाईँले छोडेर हामी रवि लामिछाने पक्षतिर लाग्यौँ। यही हो।
तपाईँ एमालेको कार्यकर्ता पहिला,
मेरो श्रीमान वडा अध्यक्ष, म त अहिलेसम्म गएको थिएँ चुनावमा भोट दिएँ, मेरो सङ्गठन सदस्य सबै छ। मलाई त नउठ भने वडा अध्यक्ष पनि उठ भने आउन्, उपमेयरमा तिमी बहिनी भए यहाँ उठ्थ्यौ हाम्रो पार्टीका मान्छेले जाजरकोटले भनेका हुन्। म त छोरा पढाउनु छ, मेरो श्रीमान बितेको धेरै भएको, म आफ्नो काममा छु, म अब आफ्नो सिद्धान्त त आफ्नो पार्टी त जो भन छँदैछ भनेर मरिमेटी लागेका मान्छे के कुरा गर्छौ?
अहिले रासोपा, अहिले रवि लामिछानेको पक्षमा तपाईँ किन बोल्दै हुनुहुन्छ?
जाऊ उस्तो उस्तो नेताले मेरो अगाडि तिमीले हेरेको यही कुरा। अब रवि लामिछाने पक्षमा रवि लामिछाने बाहिर चाहिँ सङ्गठन सदस्य पनि लिन्छु, अनि रवि लामिछानेको पार्टीलाई एकदम सपोर्ट गर्छ। यस्तै भएन हामीले कसले सपोर्ट गर्नु पर्ने, हामी त स्वतन्त्र सपोर्ट गर्न मिल्छौँ नि, न कसैको यिनको धन खाएका छौँ, न यिनको केही खाएका छौँ।
होइन, अहिलेको लागि हामी कुनै पार्टी होइन, स्वतन्त्र नागरिक हो।
हामी पहिला म त केबी बालाई के भन्छु भने तपाईँले केबी बा प्रधानमन्त्रीज्यू, तपाईँले मदन भण्डारीको सिद्धान्त बिर्सिदिनु भएछ, मार्क्सवाद लेनिनवादको कुरा हुन्थ्यो त्यो पनि बिर्सिदिनु भएछ। सबै कुरा एमाले सिद्धान्त बिर्सेर अहिले भ्रष्टाचार पार्टी आफू पनि लुगाउने, त्यस्ता लागि निर्दोष मान्छेलाई फसाउनु भएको छ। तपाईँको दीर्घायु आयो हुन्छ कि छोटो आयो हुन्छ त्यो माथिकाले देख्नु बाँकी छ। यही हो मेरो,
हस्, धन्यवाद। हस्।
अब यही हो बाबु। अब त्यही म यति बिक्री मेरो त जाजरकोट छ बाबु, त्यस्तो मूल्य पनि छ। यति मसित भएको भए त म निकाल्दिनँ पनि, साँच्चै तिमीलाई म झुट बोलेको छैन। जहिले अन्याय छ अन्यायको लागि त बिचरा उसलाई धेरै त मेरो छोरा हो रवि, देशको छोरा होइन। हामी देशका यो नेपाल राष्ट्रभरिका जति पनि आमा छन् उसको छोरा हो। झोल्यारकै आमाले के भन्छन् म त्यो जान्दिनँ, निष्पक्ष रूपले हेर्ने आमाको छोरा हो।
जसरी भए नि रविलाई चाहिँ बाहिर।
रवि लामिछाने हो, त्यो भेस्ट लगाएर गएको थियो, अहिले किन लगाउँ भनेर त म रवि लामिछाने निम्ति आफ्नो ज्यान दिनलाई पनि तयार छु। निर्दोष
यसो भन्दै गर्दाखेरि यदि जेल पठाउने फैसला भयो भने के गर्नुहुन्छ आमा?
पस्दै पर्दैन, जिन्ता मर्ला जेल फटाउनु हुँदै हुँदैन, के यस्तो कुरा निकाल्छु, जेल किन जाला? यो गृहमन्त्री यो सरकारले निर्मला पन्तका बलात्कारीले जेल नहाल्ने, निर्दोष मान्छेलाई फसाउने जनताले मान्छ। हामी त न्यायमूर्तिको भरोसामा छौँ त। न्यायमूर्ति त यिनले दमन गर्नु भएन, न्यायमूर्ति नै स्वतन्त्र भएन, फैसला दिनु पर्यो। हाम्रो भनाइ त्यही हो। के कुरा गर्नुहुन्छ? म अन्यायको लागि बोल्ने मान्छे हुँ क्या बाबु? तिमीले सत्य मिडियाले काम गर, तिमीलाई कसैले झुटो आरोप लगा बोल्छ नि, यो आमा अगाडि आउँछ त्यहाँ मर्नु किन नपर्ला, मेरो बाबुले अन्याय पर्यो बोल्नु त पर्यो नि। हो त्यही व्यक्ति हुँ म। रवि लामिछानेले त बाबत गरेको छैन, उसले बलात्कार गरेको छैन, यिनकी जोइ लगाएको छैन, यिनीको ढुकुटी फटाएको, ऊ त निर्दोष मान्छे हो त। हामी भनेर त आवाज उठाएकै छौँ, हामी पागल छौँ उठाउने। रवि त्यो अन्य विरोध, रविले यति ठगेर भ्रष्टाचार गरे हामी पागल छौँ रविको सपोर्ट गर्ने। हामी त निर्दोष मान्छे, हामी झोले होइन, हामी त साँचो नागरिक हो, नेपालको आमा साँचो नागरिक हो। कसैको यो बाउको एक रुपियाँ खाएको छैन, आफ्ना पक्रोले टेकेर खाएको मान्छे हो। 84मा रविलाई हामी प्रधानमन्त्रीको रुममा हामी सबैले हेर्नेछौँ। तपाईँ हाम्रो साथ, तपाईँ हाम्रो साथ, तपाईँको हाम्रो साथ सपोर्ट हुनुपर्छ रविलाई।